नाइन्टिजको कन्सर्ट हेर्न जान लागेको आज। अहिले हानिदिन्छु हेर्नु है। वान, टू, थ्री। मेरो साखे बुढा है ऊ चाहिँ। ए, झौला मलाई। यसरी। Hello, hi, good afternoon and नमस्ते सबैजनालाई। Welcome, welcome back to my YouTube channel. If हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम हो अङ्किता गुरुङ र सधैँ झैँ हजुरहरू सामु, सधैँ झैँ होइन, आफ्टर सो लङ हजुरहरू सामु नयाँ भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र देखाउनु न, म पनि एकदम आराम छु, फिट एन्ड फाइन छु।
देखाउनुहोस् न।
र by the title, by the thumbnail यहाँहरूले थाहा पाइसक्नुभयो आजको भिडियो के को बारेमा रहेको छ भनेर। ल, फर्स्ट सरप्राइज चाहिँ दिइहाल्छु ल, यता पनि छिटो आउनु न, कस्तो नाटक पार्यो, अहिले हानिदिन्छु हेर्नु है, छिटो। ए अँ, फर्स्ट अफ अल त आइज न, सबले ह्याप्पी न्यु इयर भनौँ। फर्स्ट अफ अल त 2082 सालको यहाँहरू मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै शुभकामना।
शुभकामना।
2082 साल नयाँ वर्षको भन्न।
नयाँ वर्षको।
धेरै धेरै शुभकामना। यो चाहिँ मेरो भाइ है, हाई भन्न युट्युब फ्यामिलीलाई।
हेलो।
यो भाइलाई, यो भाइ तेरो भन्ने त ल, तपाईँको भ्लगको बारेमा यसो भन्दै त।
म के भन्ने, आफ्नो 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 भयो आफैले।
ओ my God, ऊ भएको भ्लगमा पो मेरोमा 2.5K views आयो अरे, मक्खै पऱ्यो, अब आजको पनि भाइरल हुन्छ भनेर। अनि हामी चाहिँ
म मोटा हो, म मोटाइ चाहिँ।
नाइन्टिजको कन्सर्ट हेर्न जान लागेको आज बेसी सहरमा हामी चाहिँ अहिले। अनि कन्सर्ट हेर्न जान लागेको। यहाँ आउनु छिटो, के नाटक पारेको, मैले यत्तिकै देखाइन्छ अरे है। ए, एउटा मान्छे चाहिँ भाउ खोजिरह, यो चटपटे र पानीपुरीको घुस दिनु पर्ला जस्तो लाग्यो। सो त्यही हो गाइज, हामी चाहिँ कन्सर्ट हेर्न आएको आज बेसी सहरमा छौँ। नाइन्टिजको कन्सर्ट हो। ब्यान्डहरू चाहिँ डिमर्चा, लेकाली ब्यान्ड, मध्याह्न ब्यान्ड, ब्रोसिस ब्यान्ड, देउराली ब्यान्ड र the भेगाबोन्ड। Excited to go. अहिले चाहिँ भाइ, म अनि उहाँ मात्र हुनुहुन्छ। एकछिनपछि बहिनी पनि आउँछ। अनि हामी चारजना जाने हो। सो त्यही हो गाइज, चिफ गेस्टको अनुहार हेर्नलाई त खै के गर्नु पर्छ, रिबनै काट्नुपर्छ क्या हो। छिटो न, नाटक नपार्नु, अहिले मैले मोबाइल मान्छे फालिदिन्छु दुइटै। रेडी हो? रेडी? खै यस रेडी हो कि होइन? यस्तो गर्नु नि त, रेडी हो भने। हाँसो लाग्यो, लाज लाग्यो। वान, टू, थ्री, टाढा टाढा टाढा। ल, को कोले चिन्नुभयो है? चिन्नुभयो भने कमेन्ट गर्नु होला। यता आउनु न, यता साइडमा।
नचिने पनि छुट्टै।
नचिन्नेले, अँ।
चिनाइदिन्छु।
छुट्टै भ्लग होइन। उहाँ चाहिँ हुनुहुन्छ मेरो भ्लगमा फर the first time. खोइ त हेलो भनेको युट्युब फ्यामिली।
हेलो।
छ्या, राम्रोसँग भन्नु न।
हेलो।
हेलो मेरो बुढीको युट्युब फ्यामिली भन्नु न, भन्नु न।
नो। भयो, काट्दे यार, भन्छ।
छिटो के ल, ल के ल उयो भ्लग गर भनेर इन्करेज गर्ने अनि उयो ए को भनेर भनेन। उहाँ चाहिँ हुनुहुन्छ मेरो एकमात्र साखै श्रीमानज्यू, मेरो साखै बुढा। हाई गर्दै यार हो।
भयो, काट्दे।
मेरो साखै बुढा है ऊ चाहिँ।
काट्दियो भयो।
लजाएर ल, यस्तै हो म त, यस्तै हो म त, मिल्दैन, म त मिल्दैन।
भयो, काट्दियो। अलिकति मात्रै हो।
कति अलिकति? यति अलिकति?
अलिकति मात्रै।
केही भन्नु नि त ल, दुई चार शब्द।
के
के भन्ने, के?
नमस्ते भन्नुहोस्।
मलाई त त्यस्तो केही आउँदैन।
साँच्ची मैले मोबाइल मान्छे उता फालिदिन्छु के।
मलाई।
चिफ गेस्ट अनि ढिलो आइद मान्छे त।
सो उहाँ चाहिँ लजाउनु भएको अवस्था, भरे कन्सर्टमा चाहिँ कति उफ्रिनुहुन्छ त्यति बेला, असली चेहरा, असली रूप त्यति बेला देख। ल, केही त भन्नु नि त यार।
Welcome to the vlog.
Hello vlog, welcome to the guys भन्नु न। लास्ट लजायो यार। सो त्यही हो गाइज, अब एकछिनमा निस्किन्छौँ हामी, 4 बजीदेखि सुरु छ। बहिनी आउँछ अब, अनि बहिनीलाई नि ल्याउँछु।
सही हो, सही हो, रमाइलो गर्नुपर्छ।
एक्साइटेड? कतिको एक्साइटेड?
एकदम एक्साइटेड हो। ल।
चक्लेट देखाउनु ल।
सबै मेरो बुढीको सब्सक्राइबरहरूलाई है चक्लेट।
आउँछ है फेरि, बिच बिचमा आउँछ है फेरि, यतिको चाहिँ एउटा एउटा गरेर बाँडेर खानु होला। ल गाइस, त्यही हो, अब चाहिँ एकछिनमा निस्किनु पर्ने हुन्छ।
काटेर काटेर बनाउनु।
काट्दिनँ म त, अनकट हो पुरै, अनफिल्टर्ड। मेरो यस्तै छ पारा।
ल त्यसै भए रफेल है फेरि।
हेरेको हेरे।
ल स्पेसललाई चाहिँ स्पेसल।
को स्पेसल? ल।
स्पेसल।
ल त्यही कुनाफै हो नि स्पेसल त। त्यही त। ल भाइ, मेरो भाइलाई हो यार यो त।
म खाइसकेँ, बहिनीलाई हो।
ल एकछिनमा भेटौँ।
नमस्ते।
Happy welcome to you, happy welcome to you.
ओइ, खाऊ न यो, खाऊ न।
जेठी।
देखाएर बस्ने, यो त मेरो।
ई भाइ, ई भाइ।
आधी आधी गले खाऊ न।
अहिले टेस्टै आउँदैन कि अब चक्लेट।
उबी। काठमाडौँबाटै आए जस्तो रिए।
काठमाडौँ भन्दा नि ढिलो आयो त। कहाँ जाममा पऱ्यो त? ल।
खाऊँ न हामी, खाऊँ न, हामी चाहिएन।
यस्तो, यस्तो। यो भिडियो बनाउन यस्तो गर्छु कि।
कस्तो? च्याती त हाल्यो नि। ए भाँच्ने? ए आइज न। कत्रो लामो देखेको हो। नाटक।
नाटक मुखबाङ गर्ने बेला घरिघरि है।
के मुखबाङ नि?
मुखबाङ? ए।
के भन्छ यतिकै?
1, 2, 3, go. 1, 2, 3, go.
गजब बेइज्जती है।
डुप्लिकेट रहेछ कुनाफा।
गुनाफा हो क्या?
हेर्नु त, गुनाफा रे, हेर्नु त, हेर्नु त, गुनाफा रे। खै चाखौँ न।
कुन्फा होला यो, कुन्फा। गर्नु।
सबै खै मलाई।
यहाँ।
बज्यामाको भ्लग।
तपाईँहरू माथि स्योर जानै पर्छ।
ब्रान्ड जस्तो, हँ?
तपाईँ माथि स्योर जानै पर्छ।
कहाँ माथि?
माथि नि।
के गर्न?
जुत्ता लिन।
ल्याइदेन। सो गाइज, हामी चाहिँ रेडी भइसकेको अवस्था। रेडी के हो नि यार, हल्का ब्लस लगाएर लिपस्टिक मात्र लगाएको। अब जाने हो। Hi sis, say happy new year. आउनु न सबैजना भएर ह्याप्पी न्यु इयर भनौँ न ल। छिटो।
बाहिर यहाँ बाटोमा।
ए बाटोमा लाज लाग्छ।
यहाँ कोही छ यहाँ बच्चाहरू।
नै यहाँ छिटो छतमा जाऊँ ल, थ्रेडिङ गर्नु पर्थ्यो। सो गाइज, हामी चाहिँ फाइनल्ली निस्केको अवस्था। कति बज्यो?
You can see.
5:15, 4 बजेबाट हो खासमा।
देखिनु भयो?
देखेँ होइन, देखिनु भयो।
हाम्रो
5:15 बजेबाट हो खासमा, तर ए 4 बजेबाट हो खासमा, तर 5:15 बजे। आइज न, आइज, सबैजना छिटो आइज न, ह्याप्पी न्यु इयर। ल ल ल, 1, 2, 3, happy new year. 1, 2, 3, happy new year. बिएमडब्लुमा है, बिएमडब्लुमा पर्सनल आफ्नै बाउको बिएमडब्लु खलासी।
केटीहरू पनि यहाँ राइडरहरू। Biggest rider danger.
Excited. हामी चाहिँ अहिले 70 करोडको सो गाइज, हामी चाहिँ अहिले पानीपुरी चटपटे खान आएको। माखा चाहिँ डेन्जर रहेछ। माखा नि फ्रीमा खान पाइहाल्छ जस्तो। ल खाइहालौँ न त। ल खानुहोस् त हजुर, नेपालको टेस्ट खानुहोस् त। खानुहोस् न, हजुरलाई नै भनेको। ए तिम्रो त यस्तो पो स्टाइल। कस्तो रहेछ? सदाइरहेछ। ओके ल। ओ चटपटे पनि आयो है। ओ खतरा टोकरीमा पो दिँदो रहेछ त। यो चाहिँ हाम्रो बेसी सहर मोडल गेट अगाडिको राकेश दादाको चटपट पसल है। ए भैसरी ढगे कान्छी सासु।
सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो रक्तदाता एप्स निर्माण अभियान सफल बनाउन ब्याक टु नाइन्टिजका विभिन्न छवटा ब्यान्डहरू डिमोर्चा, मध्याह्न, देउराली, द भेगाबोन्ड, लेकाली ब्रोसिसहरूको प्रस्तुतिमा तपाईँहरूको भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने विश्वास लिएको छु।
हजुर।
अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी कार्यक्रममा पाल्नुभएका माननीय मन्त्रीज्यू, बेसर नगरपालिकाका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी एवं सुरक्षा निकायका प्रमुख।
उद्देश्यको साथ यो कार्यक्रम सञ्चालन भइरहेको छ।
उयोलाई हो।
यसलाई सफल बनाउन अथवा यो कार्यक्रमलाई र यो क्लबको उद्देश्यलाई सार्थक बनाउन साथ दिनुहुन पनि अनुरोध गर्दछु। यो एउटा लामो प्रक्रिया हो, यसलाई पुरा गर्न हामी सबैको साथ चाहिन्छ।
Hi, happy new year.
देश विदेशमा रहनुभएका व्यक्तिहरू सबैले साथ दिनुपर्ने हुन्छ र अवश्य पनि यो महान कार्यमा यहाँको साथ र सहयोग रहनेछ भन्ने हामी सबैले अपेक्षा गरेका छौँ। कार्यक्रमको औपचारिक उद्घाटनपछि अब ब्लड डोनर एपको बारेमा जानकारी प्रस्तुतिका लागि यस एप्स डेभलपर श्री गिरिजा प्रसाद भट्टराईज्यूलाई हार्दिक।
सोसाइटी पनि यसमा छ। र यी कारणले गर्दाखेरि अब यसको एपको कुराहरू गर्नुपर्दा यसमा के के फिचर हुन्छ, कौतूहलता हुन्छ नि त तपाईँहरूलाई, नयाँ कुरो आउन खोज्दैछ बेसी सर युथ सोसाइटीले नयाँ काम गर्न खोज्दैछ, यसमा के होला, हामीले फ्रीमा चलाउने कि यसमा पैसा तिर्नुपर्छ कि रगत खोज्नका लागि, यी सम्पूर्ण कौतूहलता हुन्छ। यसको विषयमा कुरो गर्नुपर्दा यो सम्पूर्ण समाजहरूको लागि तपाईँको लमजुङ जिल्लाको भरि एकदमै निःशुल्क रूपमा उपलब्ध हुने एप हो। छिट्टै नै प्ले स्टोर र गुगल एपमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ र एप्पल स्टोरमा पनि चाँडै नै आउँदैछ। र यसको मुख्य फिचरहरू भनेको चाहिँ तपाईँ कतै अभर पर्नुभयो, लमजुङ जिल्लाभरि कुनै स्थानीय तहमा गएर अभर पर्नुभयो, रगतको अभाव भयो एकदमै, तपाईँको छेउ साथीसँगै कतै फोन गर्दा पनि भएन भने तपाईँले लमजुङ ब्लड डोनर्स एप खोल्ने, त्यसमा तपाईँलाई चाहिएको लोकेसनमा कहाँनिर हो ब्लड चाहिएको, कुन हस्पिटलमा चाहिएको, त्यहाँबाट रिक्वेस्ट गर्न पनि सकिन्छ। र रिक्वेस्ट गर्ने बित्तिकै त्यो ब्लड ग्रुप म्याच भएको मान्छेलाई नोटिफिकेसन जान्छ है, अनि तपाईँले त्यसलाई लोकेट गरेर कल गरेर कल ब्याक गरेर पनि यसरी गर्न सकिन्छ। प्लस यति मात्र नभएर लमजुङ जिल्लाको समाचारहरू, न्युज र नोटिसहरू स्वास्थ्य।
सकेका छौँ। म सबैभन्दा पहिला यहाँहरूको बिचमा 2050का दशकका चर्चित एउटा ब्यान्ड थियो, भेगा ब्यान्ड। यहाँले एउटा गीत सुन्नु भएको छ पक्कै, मलाई थाहा छ, यो जिन्दगानी यो जिन्दगानी। हामी यही गीतबाट आजको अभियान सुरु गर्नेछौँ। म भोकलिस्ट स्यामसुङ तामाङज्यूलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण भेगा ब्यान्डका म्युजिसियनहरूलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। आउँदै हुनुहुन्छ स्यामसुङ तामाङ।
Samsung S24 Ultra के 25 Ultra
नमस्ते विजय सर।
first concert ever.
यो लाइट अलि आँखामा पऱ्यो भाइ।
नमस्ते स्यामसङ। यसो नमस्ते गरौँ न, यसो
सुरुमा म तपाईँहरूलाई यो जिन्दगानी नै सुनाउँछु। यो गीत मैले बनाएको है,
आन्टीले भनेर
अनि त्यसको पछि धेरै समयपछि फेरि हाम्रो अमित दाइले पनि गाउनुभयो, तर म तपाईँहरूलाई ओरिजिनल सुनाउँछु है, पहिला जस्तो बनाएको थियो त्यो सुन। आज अलि समय हामीसँग टाइट छ, एकदम टाइट। तयारी त हाम्रो एकदम कति 32वटा गीतको थियो आज हाम्रो, तर अब हामीले कतिसम्म सक्छौँ अब तपाईँहरूलाई सुनाउन, त्यो कोसिस गर्नेछौँ है।
बेलामा भेट भएको बेलामा, त्यसै गरी लुकी छोरी लगायतका हिट सङहरू छन्। म प्रिय कलाकार देउराली ब्यान्डका भोकलिस्ट शान्तराज बज्राचार्यलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बिचमा आउँदै हुनुहुन्छ शान्तराज बज्राचार्य।
2082 को सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
Thank you.
हामी देउराली ब्यान्डको तर्फबाट र ब्याक टु नाइन्टिजको तर्फबाट चाहिँ।
उहाँको बारेमा म भन्दिनँ, गीत भन्दिनँ, अरू सबै भन्छु, गीत मात्रै भन्दिनँ। उहाँको ब्यान्डको नाम हो ब्रोसेस। चाइना कम्पनी, हामी सबैले चिन्छौँ। जादु त्यो तिम्रो नजरले हो। यस्तै सुन्दर गीतहरू राख्नको निम्ति आउँदै हुनुहुन्छ भोकलिस्ट प्रकाश राणा। म प्रकाश राणाजीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हरेक पीडाहरूलाई आत्मसात गर्दै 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 आज सर्वप्रिय गायक बन्न सफल हाम्रा प्रिय कलाकार हुनुहुन्छ कर्ण दास। जिन्दगीको के भरोसा, यहाँले सुन्नुभएको छ। यो गीत सुन्दाखेरि एकछिन है, यो गीत सुन्दाखेरि म निकै सानो थिएँ, म टेलिभिजन सानै छु, टेलिभिजनको पर्दा अगाडि बसेर हामी कामना गर्थ्यौँ कि कर्ण दाईलाई केही पनि नहोस्, तर गीत सङ्गीतले कति चाँडै छुन्छ भन्ने एउटा उदाहरण हो।
फेभरेट होला? आन्टीको फेभरेट होला? अन्त आशिषको फेभरेट होइन यो गीत? तपाईँको फेभरेट होइन? फेभरेट चाहिँ होइन?
म
कर्ण, कर्ण दादा,
Happy new year! कस्तो हुनुहुन्छ? म त अघि काठमाडौँ थिएँ, अनि काठमाडौँबाट पोखरा आएँ, अनि पोखरामा हेरेको त सबै साथीहरू यहाँ आइसके रहेछन्, अनि म पनि दुखेर्दै दगुर्दै यहाँ आइपुगेँ। ल खुसी लाग्यो तपाईँहरूलाई भेटेर। अब आउने यो साल अझै राम्रो होस्, अझै प्रगतिशील होस्, यही नै कामना गर्छु। अब गीत सङ्गीत त यस्तै हो, आज एउटा गीत, भोलि एउटा गीत, पर्सि एउटा गीत, आज एउटा दिन, भोलि एउटा दिन, पर्सि एउटा दिन, त्यसरी नै यही मायाको लागि हामी आएका हौँ, यही मायाको लागि आएका हौँ। एकदम हाम्रो पनि अथाह माया छ, धेरै बयानै गर्न नसक्ने भन्न खोजेको होइन। हो, अथाह माया भनेको बयानै गर्न नसकिने। तपाईँले कसैलाई माया गर्नुभएको छ? त्यस्तै माया गर्नुहोस्, अथाह माया गर्नुहोस्, बयानै गर्न नसकिने माया।
मसँग गाउने कि नगाउने? अलि बेसी हल्ला चाहिँ गाउने कि नगाउने? यताबाट पनि गाउने कि नगाउने? अनि पछाडिबाट गाउने कि नगाउने? सँगसँगै गाउने है त है। म गाउँदै जान्छु, म सँगसँगै गाउँदै जाने है त। ल, come on, go ahead. Okay, okay, ल।
गाउने हो कि
हामी समय भयो भने फेरि पनि नवीन दाईलाई ल्याउने नै छौँ। अब हामी यहाँहरूको बिचमा
गीत पनि गाएन, झ्याउलायो, 1000 रुपियाँ गयो। 500 रुपियाँको मात्र गायो, 500 रुपियाँको गाएन। अन्जानैमा भन्ने गीत थियो, अन्जानैमा गाएन, झ्याम्मै चौतारी गाएन। ए झ्याउलायो मलाई, ए झ्याउलायो मलाई। 11 नबजिसक्यो यार। मामाहरूले के गर्नुभयो यार, मामाहरू 500को मात्रै गायो है, 500को गाएन कि, 500को मात्रै गीत गायो कि 500को गाएन।
किन होइन?
जम जम जम।
500को गीत गाइदेऊ भन्नु त, 500को गीत यहाँ गाइदेऊ माथि।
माथि अब हामी गएर गाउने हो। स्वर पनि सुकिसक्यो।
500 फिर्ता माग्न जाऊँ न।
जाम।
बाटो बाटो गाउँ।
अन्जानैमा ए है।